हेलो एभ्रिवान, अहिले म चितवन क्षेत्र नम्बर 1 मा छु। योभन्दा अघिल्लो निर्वाचनमा यहाँबाट हरि ढकालजीले जित्नु भएको थियो। संसदमा उहाँको उपस्थिति, उहाँको कडा भाषण हामीले यो 3 वर्षको बिचमा हेरिसकेका छौँ। यसपटक पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट यही निर्वाचन क्षेत्रमा हरि ढकालजी उठ्नु भएको छ सङ्घीय निर्वाचनमा। आज उहाँसँग कुराकानी गर्दैछौँ, आउँदै हुनुहुन्छ, वेट गर्दैछौँ, हेरौँ कस्तो हुन्छ। हरि ढकाल सर, स्वागत छ।
धन्यवाद, धन्यवाद।
घर दैलो अभियानमा कसरी भोट माग्दै हुनुहुन्छ?
आम मतदाताकोमा पुगिराख्ने कोसिस गरेको छु सबैतिर।
हजुर
अघिल्लो कार्यकालमा गरेका इमान्दार कोसिसहरू भनिराखेका छु। सदनमा पूर्वी चितवनका मुद्दा, किसानका मुद्दाहरू विशेष गरी उठाएँ। स्टक मार्केटको मुद्दाहरू विशेष प्रवेश पाएको थियो। ती विषयहरू यहाँको जनताको आवाज सदनमा जस्ताको तस्तै बोले, तर कति कामहरू गर्न सकिएन। 31 महिनाको कार्यकाल, छोटो कार्यकाल, यो दलमाथिको एउटा राजनीतिक घेराबन्दी प्रतिस्रोत, ती कारणहरूले ती चिजहरू मतदातालाई बुझाइरहेको छु। राय सुझावहरू सङ्कलन गरिरहेको छु। अब बाआमा भनिरहेको छु, बाआमालाई गुहारिरहेको छु, ल है अब बहुमत आउँदैछ, स्पष्ट बहुमत सहितको 5 वर्ष सरकार बन्दैछ, त्यस पछाडि थातीरको काम गर्छु है बाआमा दिदीबहिनी भनिरहेको छु।
हजुर, चुनाव सकिँदासम्ममा हजुरको पेट घट्ला त?
होइन, अघिल्लोपल्ट 22 किलो घटाएको थिएँ, 22 किलो 78 किलो थियो, 58मा झरेको थिएँ।
हजुर
यसपल्ट नि लाग्ला 15-20 किलो, पेट छैन त्यस्तो।
हजुर, स्वास्थ्यलाई चाहिँ कतिको प्रायोरिटीमा राख्नु भएको छ?
प्रायोरिटीमा राख्नै पर्छ, तर हामीलाई अहिले त्यो खानाको बढी त बढी यो सुत्न यस्तो समयहरू एकदमै अनुकूल हुँदैन। त्यो चिज भनेको अब अलिक पानी बढी खाने, मेन्टेन गर्न सक्ने जति गर्ने, तर त्यो बसमा हुँदैन।
ओहो, जस्तो चुनाव सकिएपछि एकैचोटि किन आइस बाबु अहिले भनेर चाहिँ मतदाताले भन्दैन?
छ नि, कस्तो भयो भने सङ्गठन सानो पहिला, मत थुप्रो, अब 34,000 भन्दा बढी मत आयो।
हजुर, हो
अनि म आएको चिजहरू सङ्गठन ठुलो सङ्गठन नहुनु कारणले गर्दा सञ्चार भएन, तल सञ्चार भएन।
हो
अनि एक एक मतदाताकोमा पुग्नको लागि पर्याप्त समय पनि भएन। अनि मलाई चाहिँ माया गरे हो क्या मतदाताले, आएनस् भन्नु त, किन आइस भन्ने छ नि त यहाँ त।
हो हो नि, हो नि,
अहिले मत माग्ने जाँदा किन आएनस्, देख्नै पाइएन तँलाई, त्यही टिभीमा मात्रै देखियो। यो भनाइ त मेरा लागि, हाम्रो पार्टीको लागि त एकदमै मैले त्यो त आशीर्वादको रूपमा लिएको छु। कतै ठाउँमा कराउनुहुन्छ, बेसमारी कराइरहनु भएको छ, तँलाई देख्नै पाएको थिएन यत्रो बेरसम्म। यो स्वाभाविक हो, आफूले मत हालेको, आफूले भोट गरेको, आफ्नो जनप्रतिनिधिलाई देख्न नपाएको चिजहरू भनेको, र फेरि त्यो उहाँहरूको प्रेम हो, अगाध प्रेम हो। अर्को चिज समयको पाबन्दी हुन्छ। सदन मैले छोडिनँ, 99% सदनमा हाजिरी छ, समितिको बैठकहरू कति पनि छोडिनँ। भूमिकाको हिसाबमा संसदीय अभ्यासमा एउटा जनप्रतिनिधि सङ्घीय सांसदले गर्ने भूमिकाहरूको लागि मैले इमान्दार कोसिसहरू गरेँ। अर्को चिज पनि फेरि सञ्चार कम भयो मेरो, सम्भवतः रवि दाईको र मेरो मात्रै थियो होला सम्पर्क कार्यालय आउट अफ भ्याली सांसदहरूको, जसले भेट्नको लागि आफ्नो जनप्रतिनिधि भेट्न सहज होस् भनेर मेरो खैरीनगर पर्सामा थियो सम्पर्क कार्यालय। त्यहाँ पनि अब आइरहनुहुन्थ्यो, भेटिरहन्थेँ म चितवन हुँदा, तर पर्याप्त समय र पाबन्दी, अब समयको पाबन्दी त हो नि त। कोसिस चाहिँ मैले इमान्दार कोसिस गरेको हुँ, तर कति ठाउँमा पुग्न सकेको छैन। म तपाईँको मिडिया मार्फत पनि बाबा मैले कोसिस गरिरहेको छु। म यति भाग्यमानी हुँ, तपाईँहरूले यति अगाध प्रेम गर्नुभएको छ, यति माया गर्नुभएको छ, आइदियोस्, देख्न पाए हुन्थ्यो। अघिल्लोपल्ट देख्दै नदेखि भोट हालियो, यसपल्ट नि भोट हाल्न तयार हुनुहुन्छ, यसपल्ट नि देख्न नपाउने हो कि, यो छ। म कोसिस गरिरहेको छु बाबा, दाजुभाइ दिदीबहिनी, मैले कोसिस गरिरहेको छु।
अब जस्तो अहिले देशको चुनावी अभियान हेर्ने हो भने एकदम रमाइलो पनि बनाएको छ क्या। कतिपय अब खुट्टामै गएर ढोग्ने पनि वातावरण छ, कतिपय ठाउँमा उहु बोकिया छ, जिरी पकाइया छ। तपाईँले चाहिँ कसरी भोट माग्दै हुनुहुन्छ?
यस्तो छ, अब मैले त मेरो आशीर्वाद लिन्छु म।
हजुर,
मेरो यो चुनाव होइन, चुनावभन्दा पहिला पनि मेरो गाउँ छिमेक छरछिमेक सबैले नै मलाई बाआमाहरू, अग्रजहरू, सिनियरहरूप्रति व्यापक सम्मान नै हो जहिल्यै पनि। मेरो वरिपरि समाजमा पनि त्यो हरि ढकाल भनेर हुर्किँदै गर्दा बचपनदेखिकै अग्रजहरूको सम्मानमा म कहिल्यै पनि भएन, अहिले पनि बस आशीर्वाद दिनु बाआमा भन्छु, टाउको थाप्छु।
ओहो,
त्यही
होइन, अब राजनीतिमा पनि अलिअलि कमेडी त देखिन्छ होइन?
कमेडी देखिन्छ, तर कतिपय सन्दर्भमा अस्वाभाविक शैलीहरू देखिएको हुन्छ।
हजुर,
त्यसलाई पनि अब कतिपयले यस्तो हुन्छ, अब भोट माग्दै गर्दा मानिलिनुहोस् कतै केही काम गरेर कोदालो खनिरहेको छ, तर उसको ग्याप रहेछ कति बेर त्यही माटोमा हुर्केको थियो, ऊ पनि सँगै खन्यो, रहरले पनि हुनसक्ला, कतै केही हुनसक्ला।
हो,
त्यस्तो विधि अस्वाभाविक लाग्दैन, आफआफ्नो ऊ हो, शैली हो, आफआफ्नो ऊ हो। तर त्यसलाई के भन्दा त्यो एक दिनको लागि देखाउँ, क्यामेरामा देखाउँ, भाइरलै होस् भन्ने खालको गर्ने त्यो गतिविधि चाहिँ अलि अस्वाभाविक देखिने हो, तर त्यसलाई त्यस्तो विधि नमान्दा हुन्छ। ठुला भाषण, सैद्धान्तिक बहस, सैद्धान्तिक भाषण गर्ने होइन, कहाँ कहाँ कुरा लिएर आएर जोड्ने, अनि त्यो राजनीतिक भाषा मात्रै प्रयोग गर्ने, तर त्यो भाषा र सिद्धान्तका रटान रटाएर अनि फेरि भोलि जनप्रतिनिधि भइसके पछाडि आम नागरिकका आवाजहरू बिर्सिने र यो चङ्गुल, यो 35 वर्षको चङ्गुलमा फस्ने भन्दा त अरू चिजहरू त्यसलाई त्यस्तो विधि लिनु पर्दैन।
ओहो, कमेडीकै कुरा गर्दाखेरि नेसनल टेलिभिजनमा एउटा तपाईँकै जस्तो क्यारेक्टर बनाएर एकजना कमेडियनले गर्नुहुन्छ, कतिको हेर्न भ्याउनु भएको छ?
मैले पहिलाको सो चाहिँ हेरेको थिएँ, अनि मैले उहाँलाई फोन पनि गरेको थिएँ।
हजुर।
त्यो ठिक छ, ठिक छ, त्यो अब हास्य विधा कमेडी च्याम्पियनमा एउटा क्यारेक्टर आफूलाई बनाइदिँदा ठिक छ, तर मैले चाहिँ अब यो यसलाई अन्यथा होइन, भोलिका दिनहरूमा मैले एउटा कन्सेप्ट छ, त्यो भनेको क्यारिकेचर गर्दाखेरि कमसेकम स्क्रिप्ट र त्यो अधिकार चाहिँ हुबहु मिल्ने पात्रले अधिकार दिनुपर्छ कि यसमा केही कानुनहरू पनि बनाउनु पर्छ कि भन्ने मलाई चाहिँ लाग्छ। मलाई नै देखेँ तर मलाई नै थाहा छैन, हेर्छु कपाल उस्तै छ, हाउभाउ उस्तै छ, बोली उस्तै छ होइन, तर त्यो क्यारेक्टर बन्दै गर्दा मलाई केही पनि थाहा छैन। भनेको हामीले भोलिको लागि, भोलिका दिनहरूमा यस क्यारिकेचर गर्दै गर्दाखेरि सम्बन्धित व्यक्ति हुबहु हाउभाउ सबै देखिने व्यक्तिको अधिकार एउटा त्यसमा त गर्नुपर्छ कि भन्ने मलाई कन्सेप्ट लागेको छ। यसमा कानुन नै बनाएर यो गर्नुपर्छ होला जस्तो लाग्छ। त्यसले कलाकारहरूलाई पनि एकदमै सजिलो हुन्छ र जो हुबहु मिल्छ उसलाई पनि मैले अधिकार दिएको थिएँ हुन्छ, अर्को स्क्रिप्ट उसले हेर्न पाउनु पर्यो। यो चाहिँ अब स्वर उस्तै बनाएर गरिने हुन्छ कमेडीहरू, अब त्यो कमेडी च्याम्पियनहरू हेरिराखेको छु त्यहाँ, त्यो गर्दाखेरि सोधौँ न, क्यारेक्टर बनाउनेलाई सोधौँ, हुन्छ भने पछाडि गरौँ, यो राम्रो लाग्छ, यो राम्रो हुन्छ, यसमा कानुनै बनाएर गर्नुपर्छ। यो
अब जस्तो तपाईँ हुँदा खाँदाको सेयर मार्केट छोडेर होइन राजनीतिमा होमिनु भएको छ, एकदमै धेरै टर्चर छ, प्रेसर छ, राजनीतिमा त सहिलो छैन नि त होइन। अहिले के छ, खुसी हुनुहुन्छ कि बेकार आएछु जस्तो लाग्छ?
यस्तो छ, सेयर बजार एउटा ग्ल्यामर थियो, 20औं वर्षको अनुभव।
हजुर।
व्यावसायिक हिसाबमा म त्यो फिल्डमा त्यहाँ अभियान पनि चलाएँ, नेपाललाई प्रविधि मैत्री सेयर बजार बनाउनको लागि आमरण अनसनसम्म बस्नु परेको थियो म। जहाँ रहन्छु सबैका लागि काम गर्छु, आफ्नो लागि काम गर्दिनँ। त्यहाँ पनि मैले सबैका लागि काम गरेँ। सहज कुनै पनि काम सहज हुँदैन, तर ग्ल्यामर, निजी जिन्दगी, निजी सबै चिज छ नि, परिवार, यसका लागि व्यावसायिक त्यो मेरो पाटोबाट धेरै नै सहज थियो। अहिले आफ्नो निजी जिन्दगी केही पनि छैन। अहिले 45-46 महिना भयो, मैले आमाले पकाएको मुस्किलले कति दिन खान पाएको छु होला र मुस्किलले 12-15 दिन पनि मैले आमाले पकाएको खान पाएको छैन, घर परिवारलाई समय दिन पाएको छैन, बुवा आमासँग रहन पाएको छैन। सबै नै यो जीवनको केही केही समयहरू समाजलाई दिउँ, समाजलाई छोडिदिउँ। समाजमा यति मेहनत र दुःख गरे पश्चात हुने परिवर्तन र त्यो परिवर्तन संस्थागत भइसके पछाडि नेपालमा आउने सुशासन र त्यो सुशासनको जगमा बन्ने समृद्धि, यसको अपेक्षा हो नि त। त्यो अपेक्षामा केही कन्ट्रिब्युट गरेर केही समयहरू म त सधैँ त म सक्दिनँ, हुन्छ नि, घाटसम्मै पद लिएर जाने त्यो शैली छैन मेरो। त जीवनको रुटिनै बनाएको छु मैले, सिधा सिधा तपाईँलाई भन्दा 54 वर्ष लागेको साउनको 22 गतेबाट म निजी जिन्दगीमा हुन्न, त्यो मैले धेरै ठाउँमै भनेको छु। भनेको अहिले 43 42 43 वर्ष भएँ, अब 7-8 वर्ष कुन भूमिकामा, 10 वर्ष कुन भूमिकामा हुन्छु, त्यो भूमिकामा समाजलाई दिउँ। र भोलि बुढ्यौलीमा एउटा पुस्ताले, एउटा मोह छ मलाई, एउटा पुस्ताले के भनोस् भने बाफ्रे यी दाईहरूको पालामा, यी बाहरूको पालामा, यी काकाहरूको पालामा गजब गरेका थिए परिवर्तनको लागि। नेपाल यस्तो जगडिएको थियो दलीयकरणले, सुशासन कति पनि थिएन, समृद्धि र विकास कति पनि थिएन, तर यिनीहरूको मेहनतले जग बस्यो, अब हामीले काम गरेका छौँ भनेर आफ्नो बुढ्यौली त्यो मर्ने वरिपरितिर यसो 2 जना मान्छे 5 जना मान्छेले चाहिँ अहिलेको दुःखलाई सम्झिदिए हुन्थ्यो भन्ने चिजका लागि काम गरिरहेका छौँ। अरू वैभवका लागि अरू ए छ नि त्यो छैन। यो घनघोर दुःख छ, यसमा घनघोर दुःख छ। एक एक जनताको अपेक्षाहरू छ, धेरै छ, अपेक्षाको पहाड छ। ती अपेक्षाको पहाडहरू हेर्दाखेरि कायल लाग्दो छ, तर निर्भीक निर्भीक त्यस पछाडि आफ्नो लगनशीलता, आफ्नो क्षमता, पदको भार हुन्छ नि, त्यो पदको भार बोक्नको लागि तयार, ती सबै चिजले गर्दाखेरि दिने हो यो जग बसाल्ने हो सुशासनको लागि, यो देशलाई विकासको चरणमा पुर्याउने त्यो जग बसाल्न पाइयो भने अर्को पुस्ताले काम गरिहाल्छन् भन्ने एउटा भित्री मोह छ, त्यसैका लागि हो।
गाह्रो मान्दाखेरि गाह्रो छ, गाह्रो नभन्दा गाह्रो छैन। जस्तै मैले लगभग आज करिब 200 दिनभन्दा बढी भयो होला म 20 घन्टा काम गरिराखेको छु। जेनजी आन्दोलन लगत्तैका दिनहरूमा यो पार्टी ठुलो बनाउनको लागि देश दौडामा हिँड्यो सङ्गठन। यहाँ यही बिचमा हामीले चितवनमा पार्टीको विस्तारित बैठक, त्यत्रो ठुलो भव्य विस्तारित बैठक सम्पन्न गराइयो। यही बिचमा क्याम्पेनमा छौँ, 17-18 घन्टा 20 घन्टा काम गर्दाखेरि शरीर त शरीर हो, तर फेरि के रहेछ, अचम्म रहेछ, फलाम जस्तो रहेछ। फलाम कस्तो हुन्छ, तपाईँ यसो माटोमा छोडिदिनु भयो भने खिया लाग्छ। फलामलाई जति त्यो काममा लगायो उति बलियो हुँदै जान्छ फलाम, त्यसमा खिया लाग्दैन। मैले त्यो बुझेको छु। सकिन्छ। युवा भनेकै त्यही त होला नि त। अनि युवाहरूलाई अहिले राजनीतिमा आइदियोस् भनेकै त्यही भनेर होला नि त जनताको अपेक्षा। युवाहरूको खटाइ, जस्तै रवि दाई भन्नुहोस् न, रवि दाई खटाइ बाफ रे बाफ, नारायणबाट हिँडेर 3 दिन पुग्दिनु हो बुटोल अघिल्लोपल्ट त्यो बाटोको केसमा भन्नु न। रवि दाई 20 घन्टा काम गर्नुहुन्छ। बालेनजी पछिल्लो समय बालेनजीको खटाइ, यी खटाइहरू लाई सम्झिँदाखेरि र निजी जिन्दगीलाई सम्झिँदाखेरि निजी जिन्दगीमा हाम्रा लागि, हाम्रो परिवारको लागि यति मेहनत गर्नु पर्थेन।
हो नि,
देशको लागि भए भएर हो नि 20 घन्टा काम गर्नु पर्यो।
हो
परिवारकै लागि त 5-7 घन्टा 10 घन्टा, मेरो त त्यो 11 बजीदेखि 3 बजीसम्म ल्यापटप लिएर टिएमएस चट्ट चलाएर ट्रेड हान्दैमा ट्रेड गर्दैमा पुगेको थियो नि आफ्नोलाई र परिवारलाई त।
हो हो।
त्यहाँबाट बाहिर किन आएको र यो 20 घन्टा किन काम गरेको? यसमा कमाइ होइन, यसमा बगेका पसिनाहरू, यसमा लगाइएका मेहनतहरू, लगाइएका आफ्ना खर्चहरू आफ्ना लागि होइन, समाजकै लागि हो।
तपाईँहरूको राजनीति बियरमा चलिरहेछ कि बुलमा चलिरहेछ?
बुलिसमा गजब क्वेसन्स, गजबको एक्सट्रिम बुलिस। अझै बियरिस कसको चलेको छ? स्टक मार्केट भाषा गजब जान्नु हुँदो रहेछ। बियरिस चलेको छ नन फन्डामेन्टल स्टकमा, त्यो चाहिँ स्वाट्टै घट्छ के।
हो
अनि चल्दाखेरि 35 वर्ष चल्यो, पुरै बुलिस चल्यो, कहिले कुन स्क्रिप्ट, कहिले कुन स्किप, कहिले कुन स्किप भन्नु न, कहिले गठबन्धन स्किप, कहिले गठबन्धन स्किप आयो, कहिले अब दलै तोक्न त मन लाग्दैन तर नेपाली कङ्ग्रेसवाला स्किप आयो, कहिले अब एमालेवाला स्किप आयो, होइन? तिनीहरू चले, एकदमै बियरिस चले, तर त्यो बियरिस इथिकल्ली थिएन, सरी बुलिस, त्यो बुलिस इथिकल थिएन। त्यो बुलिसबाट आम नागरिकले केही पनि फाइदा भएन। त्यो बुलिस त्यहाँका ट्रेडरहरूलाई मात्रै भयो, ट्रेडरलाई मात्रै भयो। हामी चाहन्छौँ यो बुलिसको यात्रा, राष्ट्रिय स्वतन्त्र पार्टीको यो बुलिसको यात्रा फन्डामेन्टल्ली होस्, इथिकल्ली होस्, र यो आम नागरिकले पनि ओहो हामी सबैलाई भयो है भन्ने खालको होस्, ट्रेडर हाबिस नहोस्, लामो दौड दौडियोस्।
योभन्दा अघिल्लो पटक चितवन क्षेत्र नम्बर 1 बाटै सुरेन्द्र पाण्डेलाई हजुरले हराउनु भएको थियो होइन? यो पटक सुरेन्द्र पाण्डेले टिकट पाउनु भएन, कतिको मिस गर्नु भएको छ?
यस्तो हो, कस्तो हुँदो रहेछ भने मैले चुनावमा हार र जित हुने भनेको छैन, मैले हराएँ भन्ने शब्द मलाई प्रिय लाग्दैन, पछाडि पर्नुभयो भन्ने गरेको छु।
हो हो
चुनाव सबैतिर हार जित हार जित भनिन्छ क्या, होइन नि। जुवामा हो हार जित हुने, खेलमा हो हार जित हुने, चुनावमा अलिक पछाडि पर्ने हो।
हो
किनभने त्यो हार जितलाई यसो नजिकबाट निहालौँ त मलाई भोट अघिल्लोपल्ट नहाल्ने 67,000 हुनुहुन्थ्यो। 67,000 आम नागरिकले त भोट हाल्नु भएको छैन नि मलाई जम्मा 34,000ले हाल्नु भएको हो। भने पछाडि 67,000 एकपट्टि हाल्दा त प्राविधिक रूपमा लोकतन्त्रमा र यो प्रक्रियाको लागि मात्रै पहिलो हुने भए भएर हो।
हो हो नि,
त्यो भएर त्यो हार शब्द प्रयोग नगरौँ। उहाँहरूबाट मैले सिकेँ कति कुराहरू पुरानो उसमा हुँदाखेरि, ती सिकाइहरू मेरा लागि एकदमै काम लागेको छ। अघिल्लोपल्ट मैले फेरि रोचक छ यो पनि, मैले चुनाव पार्टीमा यता आबद्ध हुनु पहिले नै 6 महिना बालेनजीको क्याम्पेनबाट निक्लेको, असारको 3 गते मलाई डेटै याद छ, कारण म त स्वतन्त्र उठ्दैछु है भनेको थिएँ, उहाँलाई जानकारी गराएको थिएँ।
हो
उहाँहरूसँग सिकेको धेरै कुराहरू छ जुन चिज मलाई अहिले काम लागेको छ। मिस गर्ने सन्दर्भमा अहिले चाहिँ मलाई गाइड गरिदिनु भए, ल है केटो यहाँनिर चाहिँ कमजोरी छ है तेरो भनेर भनिदिनु भयो भन्ने कुराहरूको चाहिँ मिस हुन्छ नै।
हो हो
र अहिलेका प्रतिस्पर्धीहरू पुरानो दलबाट जो हुनुहुन्छ, मेरो बुवाको उमेरको हुनुहुन्छ, बुवाको उमेरकोसम्म लगभग त्यही उमेरसम्मकै हुनुहुन्छ, उहाँहरूप्रति मेरो सम्मान छ। तर चुनाव चिन्ह घन्टीमा चाहिँ अत्याधिक मत आउँदैछ, अत्याधिक, अघिल्लोपल्ट भन्दा पनि धेरै नै हजार थपिएर आउँदैछ। किन यो किनभने 35 वर्षमा जुन एउटा यथास्थितिको त्यो दुष्चक्रमा देश फस्यो, दलीयकरणको दुष्चक्रमा देश फसाइयो, कसले फसाएको त? उहाँहरूले आस्था राख्ने पार्टीको नेतृत्व र उहाँहरूकै कतिपय सन्दर्भमा ढङ्ग नपुगेर हो नि त, विद्रोह गर्न नसकेर होला, खबरदारी गर्न नसकेर होला, लहै लहै मेरो पार्टीले यो गरिहालेको छ भन्ने शैलीले होला। त्यस कारणले त्यो यथास्थिति शैलीको त्यो संस्कारलाई चाहिँ अहिलेको स्वतन्त्र मतदाताहरूले, देशभरि मतदाता स्वतन्त्र रहनु भएको छ, बन्नुभएको छ, उहाँहरूले स्वीकार्नु भएको छैन, स्वीकार्नुहुन्न।
हो। गएको निर्वाचनमा चुनाव जितिसकेपछि संसदमा जुन तपाईँले भूमिका खेल्नुभयो त्यसले तपाईँलाई पपुलर पनि बनायो होइन? अहिले जता जाँदाखेरि पनि तपाईँलाई चिन्छन्, हरि ढकाल भन्छन् होइन? नर्मल लाइफ चाहिँ कतिको मिस गर्नुहुन्छ अहिले?
त्यो त असाध्यै असाध्यै नै हुन्छ नि। कस्तो भन्दा एउटा म 4 वर्ष अगाडिलाई घटाउँदाखेरि 38-39 वर्षको केटो, परिवार छ, आफ्नो पेसामा मलाई त्यो पेसाबाट हुने आम्दानीले मेरा निजी जिन्दगीहरूको लागि सामान्य आवश्यकता भनौँ न, अधिकतम एकदमै ठुलो त्यो लग्जरी होइन, ती आवश्यकताहरू मलाई सहज थियो। र नचिन्ने एकदमै धेरै हुनुहुन्थ्यो, चिन्ने कम हुनुहुन्थ्यो। चिन्ने कम हुँदाखेरि अहिले एउटा संसारमा मोह छ क्या, धेरैले चिनोस्, धेरैले चिनोस्, धेरैको चिन्ने हौ, यो खालको मोहमा सबै संसारमा छ। तर धेरैले चिनिसके पछाडिको त्यो धेरै जिम्मेवारीहरू र पब्लिक लाइफमा आइसके पछाडिको मेन्टेन गर्नुपर्ने कुराहरू धेरै हुन्छ। सामान्य बडी ल्याङ्ग्वेजसम्म पनि नोटिस हुन्छ। अब अहिले मैले यो हात यसो गरेको छु, यसरी राखेको छु, किन हो त्यो हात बाँधेर बस्या होइन, कमेन्ट आइदिन सक्छ।
हो हो,
अब बस्दा बस्दै खुट्टा यस्तो भयो भने हेर त खुट्टा उचालेर बसेको होइन होइन।
भन्छ। हो
यही मैले उदाहरणको लागि भने यति सामान्य चिजहरू तपाईँले देखिहाल्नु भएको छ। मेरो कपाल व्यक्तित्व होइन, मेरो व्यक्तित्व कपाल होइन नि।
हो
22औं वर्ष 25औं वर्ष हो, मलाई खै सौक भनौँ अथवा के भनौँ, कसो हो कसो हो, म कपाल छ मलाई, तर कमेन्टमा के हुन्छ त्यसमै जगल्टे आइदिरहेको हुन्छ होइन।
हो, त्यसमै जज गर्नेहरू पनि हुन्छन्। हो
म आस्तिक छु। कतिपय सन्दर्भमा आस्थाहरू कतै खन्याउँदा, कुनै मन्दिरमा आस्थाहरू खन्याउँदा र कुनै क्यामेराले देखाउँदा ढोङ गर्यो, तर त्यहाँ के थाहा हुँदैन भने मेरो घरमा मेरी आमाले हरेक दिन पाञ्चायन पूजा गर्नुहुन्छ, त्यो पाञ्चायन पूजा नै थाहा छैन कतिलाई, तर ढोङ गर्यो भनिदिनुहुन्छ। म त्यस्तै सामान्य कुराहरू कहीँ क्यामेराले देख्छ कि भनेर त मन्दिरमा पनि याद गर्नुपर्छ क्या, हेर ढोङ्गी भनिदिनु सक्छ। कति व्यवहारहरू त आस्थासँग अर्को फरक हो नि त, अन्तर्मनको आस्था हुन्छ, हे ईश्वर भनेर गरिएका जपहरू आस्था हुन्छ। मैले भने नि अहिले मेरो पारिवारिक लिगेसी, हजुरबुवा ज्योतिषी, मेरो कुलानन्द ढकाल जो पृथ्वीनारायण शाहको कुलको ज्योतिष हुनुहुन्थ्यो, त्यो परिवार हो हाम्रो, 7 पुस्ता अगाडि हो भनेको मैले जोडिने है। जस्तो आस्थाको चिजहरू कतै देखाउँदा मन्दिरमा पनि अलिकति याद गर्नुपर्ने हुन्छ, त्यतिसम्म हुन्छ निजी लाइफमा। ती चिजहरूको लागि मैले यसलाई फेरि कसरी लिएको छु भने यी चिजहरूलाई सामान्य रूपमा लिने, तर विवेक पनि त हुन्छ नि त सँगै। विवेकहरूले चाहिँ त्यस्तो हुँदैन। विवेकलाई मेरो कपालसँग के सरोकार त नि, विवेकलाई मेरो व्यक्तित्वमा आएको निखारसँग सवाल हुन्छ, मेरो लुकसँग, मेरो हाउभाउसँग, मेरो बडी ल्याङ्ग्वेजसँग हुँदैन। विवेकलाई हरि ढकालको क्षमतासँग, हरि ढकालको निर्भीकतासँग, हरि ढकालले गरेका कोसिसहरूसँग न सवाल हुन्छ, अरू हुँदैन। तर हुन्छ, यो पनि सामान्य हो, सामान्य लाग्छ। यसलाई हामीले स्वाभाविक अस्वाभाविक लाग्दा पनि स्वाभाविक रूपमा ग्रहण गर्नुपर्छ।
3 नम्बरबाट उठेका अरू उम्मेदवारहरूलाई एउटा प्रश्न सोध्न चाहनुभयो भने के प्रश्न सोध्नुहुन्छ?
भनेको एक नम्बरबाट, मेरो क्षेत्रबाट
हजुर, यो 1 नम्बरबाट।
हामी 16 जना छौँ प्रतिस्पर्धी।
हजुर, हो,
उहाँहरूलाई प्रश्न ठ्याक्कै भनिहाल्नु, अहिले दिमागमा आयो एउटै प्रश्न, देशैभरि यस्तो विधि परिवर्तन चाहेका छन्, एउटा एरा, नयाँ एरामा देश जहाँ लैजान आम मतदाता खोजिराखेका छन्, ती मतहरू प्रभावित पार्न हामी हार्दिक प्रतिस्पर्धी बन्न सक्दैनौँ र?
हजुर।
यति प्रश्न। लोकतन्त्रको सुन्दर शैली भनेको हार्दिकता, एजेन्डा प्रस्तुत गर्ने हो र उम्मेदवार उम्मेदवार बिचमा हार्दिकता देखाउने हो। हामी यही समाजमा भोलि हामी यही समाजमा बिहामा सँगै हुनुपर्ने छ, यही समाजमा हामी मलामी सँगै जानुपर्ने छ, यही समाजमा मलाई दुख्दाखेरि तपाईँले भाइ दाई भन्नुपर्ने छ, यही समाजमा हामीले यहीँ त छौँ नि त। अहिले चुनावका बेलामा त्यो हार्दिकता खलबल्याउने खालको एकअर्कालाई अनावश्यक कटाक्ष यस्तो गर्नु जायज हो र? नगरौँ, नगरौँ। भाइ हौँ, छोरा हौँ, दाई हौँ, मामा हौँ, काका हौँ। नेपालको सुन्दरता, अचम्मको एउटा यस्तो शक्तिशाली सुन्दरता, सुन्दर पक्ष भनेको 100 करिब 26-27 जाति भाषा, यो विविधताको हार्दिकता, यो विविधताभित्रको हार्दिकता कति सुन्दर छ। यसलाई एक थान सांसद बन्न अथवा एकपटकको चुनावको बिचमा आएर उसले उसलाई कटाक्ष, उसले उसलाई कटाक्ष, व्यक्तिगत रूपमा आग्रह पूर्वाग्रह सहित भरिएका कटाक्षहरू नगरौँ। मलाई दुख्दाखेरि तपाईँलाई दुख्नुपर्छ, तपाईँलाई दुख्दा मलाई दुख्नुपर्छ, होइन र? यही नै हो नि त। देशलाई दुख्यो नि 35 वर्ष, देशलाई बेसमारी दुख्यो, यहाँका युवाहरूलाई यो 35 वर्ष बेसमारी नै दुख्यो। जेनजी आन्दोलनमा ती हाम्रा काखका नवयुवा नवबच्चाहरूको ती घाइते शरीरलाई बेसमारी दुखेको छ, शहीद परिवार, ती जेनजी परिवारको शहीदहरूलाई बेसमारी दुखेको छ। काखमा भएको बच्चा आज छैन। दुखेको बेलामा मत प्रभावित पार्न तथा नाम कटाक्ष नगरौँ। यो माटो तपाईँको पनि हो, हाम्रो पनि हो, सबैको हो। यो देश तपाईँको हो, हाम्रो हो, सबैको हो। मनोभावलाई स्वीकार गरौँ। मनोभाव परिवर्तन खोज्या छ, त्यो परिवर्तनको लागि सबैले एउटा यो देश निर्माणको अभियानमा हार्दिकता प्रस्तुत गरौँ न र म चाहिँ त्यसको लागि तयार छु हार्दिकता देखाउन।
चुनाव जितिसकेपछि मान्छे बन्नुहुन्छ कि भिआइपी बन्नुहुन्छ?
मान्छे भन्छु, भुइँको मान्छे भन्छु। तपाईँले कहिल्यै पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई एयरपोर्टको भिआइपी कक्षमा कहिले पनि देख्नु भएन। पछाडि पाको हुन्छ नि हामीलाई पिएसओहरू केहरू केहरू, यी सुविधाहरू लिएर हामी कहिल्यै पनि हिँडेनौँ। त्यो भिआइपी संस्कारलाई चाहिएला, सुरक्षा चाहिएला, त्यसलाई मैले नजरअन्दाज पनि गरे होइन। सुरक्षाको पाटो कतै रहला, तर त्यो हुन्छ नि डिट्ठा साबवाला शैली समाजले मानेन। कतिपय सन्दर्भमा त्यो नमानेको ठाउँमा एकदमै आम बनेर हिँड्न हामीलाई चुनौती पनि हुन्छ। ती चुनौतीहरूलाई हाम्रो चाहिँ भिआइपी कहिल्यै पनि भन्दिनँ, भाइ छोरो भन्छु। भाइ छोरो भने कति सुन्दर देखियो हेर्नु त, भिआइपी भनेको कस्तो कस्तो अड देखियो क्या। भाइ छोरो, भाइ छोरो बन्नलाई र भिआइपी कुन चाहिँ प्रिय छ? भाइ छोरो बन्ने नि, कहाँ भिआइपी त्यो।
भनेपछि अहिले मतदातासँग जुन मुस्कान तपाईँले बाँडिरहनु भएको छ, चुनाव सकिएपछि पनि यो बाँकी रहन्छ।
सधैँ ध्यान गर्छु, जप गर्छु र त्यो इनर ह्याप्पिनेस, भित्रको खुसी, त्यो खुसी भएर यो अनुहार यति उज्यालो हो। हेर्नुहोस् त, चुनाव त छ त, घर दैलोमा छु। हिजो सुत्दा 1 बजेको थियो होला, हिजोको मेरो हिँडाइ 27 किलोमिटर हो। यो अनुहारमा थकान कति पनि छैन। मुस्कान सहितको मतदाता भाटा जानको मजा अर्कै छ। अमिलो मुख पारेर दिन्छन् कि दिँदैनन्, कराउँछन् कि मलाई होइन भनेर कन्फ्युज भएर हाँस्ने, यो हाँस हो। देश निरस बनाइयो। अहिले मैले कोभिड पछाडिको अलिकति म समाजशास्त्रको विद्यार्थी पनि हो र किताबहरू त्यो नै पढ्ने भएर कोभिड पछाडिको हाम्रो आम नागरिक, आम व्यवसायी, आम युवामा हाँसो अलि खस्किया छ, हाँसो खस्किया छ। त्यसका धेरै आयामहरू छन्। पोजिटिभिटी, सकारात्मकता र सकारात्मक ऊर्जा बोक्नुपर्छ। आफआफ्नो आस्था कहाँ छ, हे ईश्वर भन्न जान्नुपर्छ। समाजप्रति उत्तरदायी, परिवारप्रति उत्तरदायी, यो देश र यो माटोप्रति उत्तरदायी छु है भन्ने कन्फिडेन्ट पेटमा बोकेर, मनमा बोकेर त्यो यो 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 बाबाले राख्दै नाम हो हरि, त्यो हरिभित्रको हरिलाई उज्यालो बनाएर उज्यालो अनुहार लिएर हिँड्ने हो क्या।
हो।
यसले सकारात्मकता पक्का ल्याउँछ।
चुनाव जितिसकेपछि पार्लियामेन्टमा चाहिँ पहिलो भाषणमा कुन मुद्दा उठाउने सोच्नु भएको छ?
सबभन्दा पहिला म जहिले पनि भन्ने गरेको छु, जुन देशमा किसानको मुहारमा हाँसो हुँदैन त्यो देश समृद्ध हुँदै हुँदैन, हुँदै हुँदैन, सम्भवै छैन। भन त यहाँ समृद्धिका धेरै ठुला रटान र नाराहरू भए, ती समृद्धिहरू कतै भ्युटारतिर गए, कतै गेटतिर गए, होइन, गेट बनाइयो, कतै कुनै दुनियाँ चिजमा समृद्धिका रटानहरू भए, गाउँ गाउँमा डोजर पुगे, किसानको मुहारमा हाँसो छैन। म पहिलो पटक निर्वाचित भएर जाँदा र माइक समाउँदा बोल्ने म किसानको पक्षमा विपत्तै किसानका आवाज लिएर सदन जाँदैछु र म मेरो 5 वर्ष कार्यकालमा कहीँ न कहीँ फेरि आम मेहनती किसानहरू भाटा टक्क अगाडि पुग्दा दुई दाजुभाइ नै, दुई बाउ छोरा नै हामी जनप्रतिनिधि र किसान दाइ कहाँ पुग्दाखेरि हामी दुईजना हाँस्न सकौँ, खुसुक्क खुसुक्क त्यो मुहारमा हाँसो, किसानको मुहारमा हाँसो, मेरो त्यो हो लक्ष्य। त्यसमा काम गरिराखेको छु, मेरो टिमले त्यसैमा काम गरिराखेको छ। किसानको मुद्दा पहिलो बोल्छु।
मसँग अब ऱ्यापिड फायर एउटा क्वेसन छ होइन, अब हुन त अब रासोपाको उम्मेदवारहरू यसरी नै ऱ्यापिड छन् अहिले। रवि कि बालेन?
दुईजनै।
डिपी कि स्वर्णिम?
ओहो, तपाईँले शालीनता, हम्बलनेस अनि त्यो के शैली पो छ डिपी सरसँग, व्यवस्थापकीय कुराहरू पार्टीलाई यति जटिल पर्दा, यति जटिल अवस्थामा डिपी सर हुनुहुन्छ। फेरि स्वर्णिम दाईको टाउकोमा विराट ज्ञान छ। मैले स्वर्णिम दाईसँग रहँदाखेरि 2 मिनट बस्न पायो नयाँ कुरा सिक्न पाउने, 5 मिनट बस्न पायो फेरि नयाँ कुरा सिक्न पाउने। अर्थतन्त्र, विश्व अर्थतन्त्र, विश्व इतिहास, विश्व राजनीति, बाफ्रे बाफ्रे बाफ्रे, स्वर्णिम दाईको टाउकोभित्र भएको चिजहरू मैले हरेक दिन म उत्सुक हो क्या। अनि कहाँ भन्नुहुन्छ, डेटसहित भनिदिनुहुन्छ क्या, 1997 जनवरी 13 तारिकमा ल्याटिन अमेरिकामा यो थियो भन्नुहुन्छ, फलानु राष्ट्रपति। विराट ज्ञान त्यहाँ पाउँछु। अब दुईजनालाई रोज्न पर्दा दुवैजना रोज्छु।
तपाईँलाई अलिक सजिलो बनाइदिन्छु।
सिनियर हुनुहुन्छ, सिक्दैछु उहाँहरूसँग।
हजुर हो, अलिक सजिलो बनाइदिन्छु। गगन कि केपी ओली?
मलाई कस्मेटिक, एकजना कस्मेटिक हो, दुईजनामा मलाई कम्पेयर गर्न गाह्रो हुन्छ। एकजना कस्मेटिक, एकजना त्यसलाई अझै शब्द भन्नलाई कसरी भन्ने, छुच्चोको शैली हुन्छ क्या, छुच्चो नि त शैली हुन्छ।
हो,
कतिपय सन्दर्भमा म छुच्चो देखेँ होला, तर साह्रै छुच्चो, एकजना कस्मेटिक एकजना छुच्चो
चुज नगरौँ।
नगरौँ।
अब चितवन क्षेत्र नम्बर 1बाट चुनाव लड्दै गर्दा अब तपाईँलाई यहाँ मात्र नभएर देशव्यापी रूपमा हेरिराखेका छन् होइन, आम मतदाताहरूलाई चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ?
प्रिय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, इमान्दार कोसिस गरेको छु। आउने 5 वर्षका लागि तयार भएर यो पदभार उचाल्न सक्ने सामर्थ्यको तपाईँको छोरो चुनावी मैदानमा छ। तपाईँहरू स्वतन्त्र हुनुहुन्छ मतका लागि। त्यो स्वतन्त्र मन भएको मत, मन भएको स्वतन्त्र मन भएको मत घन्टी चुनाव चिन्हमा लगाइदिनु होला। हामीलाई आइजो कसले भने, वैकल्पिक राजनीतिलाई मूलधारमा ल्याउन सक्ने त हाम्रो नेतृत्वले गर्यो, तर आइज है पढे लेखेका युवाहरू आइजो कसले भने, तपाईँहरूले भन्नुभयो। ल है भएन, यो 35 वर्षको यो पुरानोबाट भएन कसले भन्नुभयो, तपाईँहरूले भन्नुभयो। यसका लागि हाम्रा काँधहरू त्यो भार बोक्न, पदको भार बोक्न क्षमतावान छ, त्यसका लागि तयार छ, आएका छौँ। नबिराइकन समानुपातिक र प्रत्यक्ष दुइटैमा घन्टी चुनाव चिन्हमा मत हालिदिनुहोस्। 5 वर्ष तपाईँको छोरोले, तपाईँको भाइले, तपाईँको काका मामा दाइले अहिले नै जोडेको छु भिआइपी नभनिकन भाइ छोरो बनेर तपाईँको बनेर यो देशलाई सुशासनको विधिको शासनमा चल्ने, यो देशलाई समृद्ध उन्मुख बनाउने, यो देशमा दलीयकरणको अन्त्य गर्ने अहिले नै जोडेको छु। यो देशमा यो 5 वर्षमा किसानको मुहारमा हाँसो ल्याउने जग बसाल्छौँ। स्विजरल्यान्ड बनाउँदैनौँ है, सिङ्गापुर पनि बनाउँदैनौँ, यो देशलाई नेपाल बनाउँछौँ। बाबामा नेपाल बनाउनको लागि भाइ छोरा आएका छन्, मत घन्टीमा गरिदिनु होला।
जितको शुभकामना।